आराधना भनेर सुनिरहेका छौँ। आज हामी यो विषय विषय सबैले हेर्न सक्दैनौँ, मसँग धेरै विषयहरू छ यसको, र हामी छोटो विषय लिएर तपाईँहरूलाई म आज बताउँछु आराधना के हो, परमेश्वरले तपाईँ र मलाई हामीले गर्दै गएको आराधना के हो, अनि परमेश्वरले सुरुबाट अहिलेसम्म गर्नुभएको हामीले गर्दै गएको आराधनामा के फरक छ होइन, त्यो कुरालाई हामी हेर्ने सरल भाषामा हामी हेर्नेछौँ। त्यसको परिचयलाई हामी विशेष हेर्नेछौँ। परिचय भनेको चाहिँ कुनै कुराको पनि इन्ट्रोडक्सन हुन्छ, अनि आराधनाको पनि एउटा इन्ट्रोडक्सन छ। अनि त्यो आराधनाको इन्ट्रोडक्सन चाहिँ यसरी दुईवटा कुरालाई लिएर म बताउन चाहन्छु तपाईँलाई। एउटा चाहिँ कार्य भन्छ, पहिलो चाहिँ आराधनाको कार्य हुन्छ, अनि दोस्रो चाहिँ त्यसको एटिट्युड हुन्छ, त्यसलाई चाहिँ मनोभाव भन्छ। त्यसलाई चाहिँ मान्छेमा भन्नु मतलब चाहिँ दुईवटा कुरा चाहिँ आराधनामा हमेसा हामीले देखेको कुरामा चाहिँ त्यो सरल भाषामा हामीले त्यसलाई भन्ने हो भनेदेखि चाहिँ दुईवटा कुरा एकदमै जरुरी छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ कार्य, एक्टिभिटी भन्छ त्यसलाई चाहिँ। जस्तो हामी चर्चमा हामी कार्य गर्छौँ, हाम्रो आराधना सेवकाई हुन्छ, हाम्रो प्रार्थना हुन्छ, हाम्रो आमा सेवा हुन्छ, सन्डे स्कुल हुन्छ, एउटा एक्टिभिटिजहरू यो चाहिँ एउटा कार्यहरू यो चाहिँ। अनि अर्को चाहिँ हुन्छ एटिट्युड भन्छ। हाम्रो मण्डलीको एउटा एटिट्युड, एउटा मनोभाव कस्तो छ, त्यसले चाहिँ हाम्रो बाहिर जब हामी बाहिर निक्लिँदाखेरि चाहिँ हाम्रो मनोभाव झल्किन्छ। हामीले प्रचार गर्दाखेरि हामीले खासमा हाम्रो शरीरलाई, हाम्रो जीवनलाई हामीले कस्तो देखाउनुपर्छ भन्छ, हाम्रो मनोभाव कस्तो देखाउनुपर्छ होइन। हामी नम्र छौँ भन्ने कुरा चाहिँ हाम्रो कसले देखाउँछ, हाम्रो यो शरीरले देखाउँछ, त हाम्रो यो एउटा एटिट्युडले देखाउँछ भनौँ न। अनि त्यसले गर्दाखेरि दुईवटा कुरालाई एकदमै जरुरी छ आराधनामा चाहिँ, दुईवटा कुरा अब अति नै जरुरत भएको कुरा। अनि पहिलो कुरा चाहिँ हामीले अघि पनि भने कार्य हो। आराधनामा कार्य छैन भनेदेखि चाहिँ त्यो आराधना मरेको आराधना जस्तै हो। तपाईँले सुरुमा हेर्नुहोस्, प्रभुले सृष्टि गर्नुभएपछि आदम र हावालाई सृष्टि गर्नुभयो, अनि उनीहरूलाई पहिला सबैभन्दा परमेश्वरले सबैभन्दा पहिला के दिनुभएको हो थाहा छ? परमेश्वरलाई आराधना गर्न दिनुभएको थियो? के दिनुभएको थियो हजुर? काम गर्न दिनुभएको हो परमेश्वरले। तिमीहरूले के गर्नु, त्यो बगैँचाको हेरचाह गर्नु भनेर प्रभुले काम गर्नलाई दिनुभएको। वास्तवमा परमेश्वरको नजरमा चाहिँ आराधना भनेको चाहिँ काम हो। वास्तवमा सबैभन्दा पहिलो चाहिँ तपाईँ र मेरो त्यो काम चाहिँ कस्तो हुनुपर्छ, अनि परमेश्वरले दिनुभएको कामलाई चाहिँ तपाईँ र मैले कस्तो मनोभावमा गर्दैछौँ, कस्तो मनोवृत्तिले गर्दैछौँ। तिनीहरूले पनि काम गरिरहेको थियो त्यहाँनिर, सबैजनाले के अरे अदनको बगैँचामा काम गरिरहेको बेलामा पनि त्यहाँनिर पनि उनीहरूको मनोभाव कस्तो थियो होइन। उनीहरूको जब मनोभाव बदलियो नि, बदलिने बित्तिकै चाहिँ के भयो भने चाहिँ पाप उनीहरूमा आयो। जबसम्म परमेश्वर दिनुभएको कामलाई चाहिँ अघि हामी क्षितिजबाट सुन्दै थियौँ, आराधना भनेको चाहिँ परमेश्वरमा चाहिँ हामीले के गर्नु, आज्ञा पालन गर्नु पनि हो भन्ने कुरा हामी सुन्दै थियौँ। परमेश्वरले वास्तवमा काम गर्नु दिएको होइन उनीहरूलाई। तपाईँ र मैले विचार गर्नुभयो भने काम नगरी पनि उनीहरूलाई खानालाई राम्रो थियो, परमेश्वरले सबै खाने फलहरू दिनुभएको थियो, काम मुख्य थिएन वहाँनिर। तर मुख्य त्यहाँ के थियो भन्दा चाहिँ परमेश्वरले दिनुभएको कामलाई चाहिँ कति आज्ञाकारितापूर्वक उनीहरूले गर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर थियो। आराधना चाहिँ त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई दिनुभएको सेवाकाई चाहिँ यो चाहिँ काम हो। अनि यो सेवाकाईलाई तपाईँ र मैले चाहिँ कति इमान्दारीपूर्वक चाहिँ प्रभुको सेवा गर्छौँ त, त्यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ एउटा के हो, परमेश्वरले दिनुभएको एउटा हामीलाई छुट्टै कार्य अवस्थामा थियो। अनि तपाईँ त्यो चाहिँ तपाईँ र मेरो मनोभावले चिन्छ। तपाईँ र म परमेश्वरप्रति कति समर्पित छौँ, परमेश्वरप्रति हामी कति चाहिँ तपाईँ र मेरो जीवनमा बलिदान निक्लिन्छ, तपाईँ र मैले अगाडि हामी हेर्दै जान्छ त्यो कुराको लागि। किनभने परमेश्वरले सिर्फ कार्यलाई, परमेश्वरले खालि हामीलाई यहाँनिर हेऱ्यो भने नि हर समय कार्यलाई महत्त्व दिएको छ है। तपाईँ र मैले विचार गर्नुभयो भने हाबिल र कैनलाई तपाईँले हेर्नुहोस्, दुईजनाले नै परमेश्वरको अगाडि के लिएर आएको, आफ्नो आफ्नो उनीहरूले कमाएको थोकबाट परमेश्वर कहाँ लिएर आएको नि, हाबिलले पनि लिएर आयो, कैनले पनि लिएर आयो। तर कैनको चाहिँ परमेश्वरले के गर्नु भएन, स्वीकार गर्नु भएन, हाबिलको मात्रै स्वीकार गर्यो। वास्तवमा यहाँनिर के त मैले किन यो अब यहाँ त मैले अब धेरैचोटि मान्छेले भनेको हामी सुन्छौँ, कैनले चाहिँ राम्रो कुरा ल्याएन अरे भनेको छ, कैनले चाहिँ खोटा चिजहरू ल्यायो भनेर। वास्तवमा होइन, बाइबलमा काहीँ पनि लेखेको छैन उसले खोटा चिज ल्याएको होइन। कैनले पनि राम्रो राम्रो कुराहरू ल्याएको प्रभुको अगाडिपट्टि, हाबिलले पनि राम्रो कुरा ल्याएको हो। तर यहाँनिर चाहिँ बलिदानको कुरा थियो। यहाँनिर कैनले चाहिँ उब्रेको थोकबाट ल्यायो भनेर भनेको छ। उसले चाहिँ पहिलो थोक परमेश्वरलाई दिएन भनेर भनेको छ। काम त दुईजनाले नै गरेको हो, कमाउनु दुईजनाले कमाएको हो, अनि परमेश्वर कहाँ पनि दुईजनाले नै ल्याएको हो, बराबर ल्याएको हो, अलिकति धेरै कम्ती भन्ने कुरा थिएन त्यहाँनिर।
राम्रो राम्रो चिजहरू नै कैनले पनि परमेश्वरको अगाडि लिएर आएको। तर त्यहाँनिर मनोभाव जो थियो उनीहरूको त्यो दुईजनाको मनोभाव फरक थियो। हाबिलले चाहिँ पहिलो पहिलो जन्मेको पाठाहरू, सबैभन्दा पहिलो थोकहरू परमेश्वरलाई कहाँ ल्याएको थियो। अनि कैनले चाहिँ पहिलो कुरा खाए अनि दोस्रो कुरा बोकेर आयो होला, होइन? अनि यो मतलब भन्नु खोजेको चाहिँ त्यो मनोभावले बदलिन्छ कि परमेश्वरप्रति आराधना तपाईँले कस्तो प्रकारले गर्दै हुनुहुन्छ। परमेश्वरको आराधना तपाईँ र म जब गर्न लाग्दाखेरि चाहिँ के पहिला कुराले हामी परमेश्वरलाई आराधना गरेका छौँ कि छैनौँ? तपाईँ र मैले विचार गरेँ, प्रभु येशू जन्मिनु भयो पछि पनि मानिसहरूले परमेश्वरको आराधना गर्ने थुप्रै आयो होला, तर ज्योतिषीको आराधनालाई मात्रै त्यहाँनिर आराधना भनेर लेखेको छ। उनीहरूले आएर गरेको आराधना कस्तो थियो? उनीहरूले थुपारेर आएको त्यो मुर्राहरू, सुनहरू, त्यो धुपहरू ल्याएर प्रभुको अगाडि उनीहरूले त्यो के को लागि राखेको थियो थाहा छैन, तर पहिलो चोट प्रभुलाई ल्याएर उसले के गर्यो? समर्पित गरेको कुरा पाउँछौँ। वास्तवमा आराधना भनेको चाहिँ दण्डवत गर्नु हो, आराधना भनेको चाहिँ सेवा गर्नु हो, आराधना भनेको चाहिँ पूजा गर्नु हो। खास भन्यो भने हाम्रो नेपाली भाषामा राम्रोसँगले भन्नु भने चाहिँ पूजा गर्नु हो। पूजा गर्नु जानुभन्दा पहिला तपाईँ कसरी जान्नुहुन्छ? खुट्टा धुनुहुन्छ, हात धुनुहुन्छ, सफा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, अनि राम्रोसँगले भक्तिसँगले हामी हाम्रो भगवान्का हामी गएर त्यसलाई अर्चना गर्छौँ, प्रभुलाई प्रार्थना गर्छौँ। हामी एउटा के भन्छ ढुङ्गा जस्तै परमेश्वरलाई पूजा गर्दाखेरि यति साह्रो हामी ध्यान दिन्छौँ भने हाम्रो जीवित परमेश्वरको आराधना गर्दाखेरि तपाईँ र म मैलै आउँछौँ, तपाईँ र म घिनैलाग्दो भएर आउँछौँ। परमेश्वरलाई आराधना गर्न तपाईँ र म त्यस्तै कचिङ्गर बोकेर आउँछौँ। तर परमेश्वरको आराधना गर्दाखेरि तपाईँ र मेरो सबैभन्दा पहिला कार्य गर्ने क्षमता हुनु पर्यो, कार्य गर्ने मन हुनु पर्यो। दोस्रो चाहिँ तपाईँ र म कस्तो छौँ, तपाईँ र मेरो मनोवृत्ति बदलिनुपर्छ। जबसम्म बदलिँदैन हामी उहाँको आराधना गर्न सक्दैनौँ। हामी जस्तो छौँ त्यस्तै आराधना गर्न सक्दैनौँ। याकुबलाई तपाईँले हेर्नुभयो भने रातभरि याकुबले त छल गरेको मान्छे हो नि त, छली मान्छे हो। दाजुको आफ्नो भाग पनि छोटेर लुटेर खायो, बाउबाट आशीर्वाद पनि उसले के गर्यो, धोका गरेर ल्यायो। अनि मामा घरमा गएर बस्दाखेरि जब उसले त्यति बेला सिक्यो, उसलाई मामाले धोका दिँदाखेरि उसलाई थाहा भयो धोका कस्तो हुन्छ भन्ने कुरो। याकुबले जस्तो धोका कसले पनि बुझेको छैन। 7 साल आफ्नो श्रीमतीको लागि सेवा गर्दाखेरि दिदी बिहा गरिदिँदाखेरि कस्तो भयो होला याकुबलाई, उसले त्यति बेला थाहा पायो धोका भन्ने कुरो चाहिँ बहुत डेन्जर हुन्छ भन्ने कुरो याकुबले बुझेको थियो त्यति बेला। अनि फर्केर जब ऊ घर आउँदै गर्दाखेरि रातभरि के भन्छ स्वर्गदूतसँग लडाइँ भयो। अनि बिहानखेरि परमेश्वरले नाम सोध्नु याकुबलाई, ए तेरो नाम के हो भन्दाखेरि उसले के भन्यो, याकुब। परमेश्वरले जब उसले आफ्नो मनोवृत्तिलाई जब उसले बदलियो नि, जब घमण्ड एकदमै फुलेर म त तागतिलो मान्छे होइन, म त लड्नु सक्ने, उसको दाजुसँग लड्नको लागि अगाडि अगाडि छोराछोरी अनि पछाडि पछाडि नोकर चाकर, अनि लास्टमा चाहिँ ऊ गइरहेको थियो, किन सबैलाई मार्दै आयो भने लास्टमा चाहिँ म मेरो दाजुलाई म मार्न सकौँ भनेर उसको मनोवृत्ति राम्रो थिएन। त्यो आफ्नो घर फर्किँदै गर्दाखेरि पनि ऊ नम्र भएर फर्किरहेको थिएन त्यति बेला पनि। जब लडाइँ हुँदाखेरि परमेश्वरले उसको जाङको हड्डी तोडिदिनु भयो, अनि कमजोर भयो त्यति बेला। अनि उसको मनोवृत्ति बदल्यो त्यति बेला। अनि याकुबलाई उसले नाम सोध्यो परमेश्वरले। अनि याकुबले भन्यो, के भन्यो थाहा छ, मेरो नाम याकुब हो, याकुब हो। अनि परमेश्वरले तुरुन्तै भन्यो, आजदेखि तेरो नाम याकुब होइन, इजरायल हुनेछ। किनभने परमेश्वरले त्यो पुरानो जीवनलाई परमेश्वरले फ्याँकिदिनु भयो निकालेर, त्यो पुरानो मनोवृत्तिसँगै पुरानो मनोभावसँग परमेश्वरले उसलाई एक्सेप्ट गर्न चाहनु भएन। याकुबको नामै परमेश्वरले के गरिदिनु भयो, काटिदिनु भयो अनि नयाँ नाम दिनुभयो, तेरो नाम इजरायल। त्यो इजरायललाई चाहिँ परमेश्वरले के गर्नुभयो, आशिष दिनुभयो। हामी पुरानो मनोभावसँग आयौँ भने नि, हामी पुरानै व्यक्तित्वसँग भित्र पस्यौँ भने, पुरानै व्यक्तित्वसँग हामी आयौँ भने आशिष कहिले पनि जीवनमा आउँदैन हाम्रो जीवनमा। किनभने हामीले पुरानो जीवनबाट गएको आराधना प्रभुले मन पराउनु हुँदैन। किन तपाईँ र मेरो पुरानो जीवन कस्तो छ तपाईँ र मलाई थाहा छ, हामी कस्तो छौँ हामीलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँ र म सबैभन्दा पहिला बदलिनुपर्छ, याकुबबाट इजरायल हुनुपर्छ। झुटा मान्छेबाट के हुनु पर्यो, सच्चाइतिर फर्केको मान्छे हुनु पर्यो। अनि पो आराधना गर्दाखेरि आशिष पाउँछ त। आशिष पाउनको लागि भने नाम बदलिनु भनेको होइन, तपाईँ र मेरो मनोभाव बदलिनुपर्छ, तपाईँ र मेरो चरित्र बदलिनुपर्छ, तपाईँ र मेरो जीवनलाई के हुनुपर्छ, तपाईँ र मेरो जीवनको भावहरू बदलिनुपर्छ, दिनदिनै बदलिनुपर्छ, दिनदिनै बदलिनुपर्छ। हामी एउटै जस्तो रहनु सक्दैनौँ कहिले पनि, किनभने दिन हामीलाई परिवर्तन ल्याउँदै जान्छ। हामी जस्तो जस्तो परिवर्तन आउँदै जान्छ, तपाईँ र म त्यस्तै परिवर्तित हुँदै जानुपर्छ जीवनमा। त्यसले गर्दाखेरि आज तपाईँलाई मैले बताउन खोजेको यो आराधनाको बारेमा चाहिँ तपाईँले उत्पत्ति 4:3 र 5 पढिदिनुहोस् त, 3 देखि 5।
केही समय बितेपछि कैनले परमप्रभुका भुइँको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले कियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो।
यहाँनिर आराधना दुईजनाले नै गरेको, मैले अघि पनि भने तपाईँलाई, आराधना दुईजनाले नै गरेको, तर एउटाको मुख किन कालो भयो? हामी चर्च जब आउँदाखेरि अब आराधना सबैले एउटै जस्तो आराधना पाएको हो। यहाँबाट गीत गाउने मान्छेले एउटै गीत गाएको हो, बजाउने मान्छेले त्यस्तै बजाएको हो, तर सुन्ने मान्छेले अलग अलग सुनेको छ। आज एउटालाई आराधना मन परेको छ त अर्कोलाई मन परेको छैन। यहाँबाट उफ्री उफ्री किन गीत गाइरहेको, ए कति गाएको भन्ने कसैलाई भइरहेको छैन, कसैलाई त्यही आराधना मजा लागिरहेको छ। किन? किनभने हामी कैनले जस्तै आराधना लिएर आएको छौँ भने हामीलाई मन पर्दैन। जस्तै इन्स्ट्रुमेन्ट बजे पनि, जति नै मिठो गाए पनि मन पर्दैन, किन मुख कालो भएको छ हाम्रो। किनभने हाम्रो पहिलो आराधना परमेश्वरलाई नदिएर हामीले मान्छेको लागि हामी आराधना गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो आराधना चाहिँ सम्पूर्ण रूपले चाहिँ हाम्रो जीवनसँग जोडेको हुनुपर्छ। आराधना गर्दै गर्दाखेरि तपाईँ र म जब आराधना गर्दै गर्छ भने मलाई र मेरो परमेश्वरलाई हामीले जोड्न सिक्नुपर्छ। जब जोड्न सिक्दैनौँ नि, मेरो जीवन, मेरो आराधना चाहिँ मेरो जीवनको लागि मात्रै भयो भनेदेखि त मलाई मात्रै मजा आउनु पऱ्यो नि, मलाई मात्रै मजा लाग्नु पऱ्यो, परमेश्वर खुसी होस् कि नहोस् मतलब भएन। तर होइन, जब म आराधना गर्दै गर्दाखेरि म सँगसँगै मेरो परमेश्वर पनि खुसी भएको देख्नुपर्छ, उहाँ पनि नाचेको देख्नुपर्छ हामीले, तब पो त्यो आराधनालाई हामी आराधना भनेर मान्न सक्छौँ त, होइन? परमेश्वर पनि खुसी भएको हुनु पऱ्यो नि। बोसो ल्यायो भनेको छ उसले चाहिँ, के अरे हाबिलले चाहिँ बोसोले के देखाउँछ? जीवनको सबैभन्दा शक्तिशाली चिज चाहिँ केमा हुन्छ? बोसोमा हुन्छ। वास्तवमा चाहिँ मानिसको कोलेस्ट्रोल बढ्यो भने धेरैजना मोटायो भन्छ नि मान्छे, होइन? बोसोमा धेरै के हुन्छ? पावर हुन्छ। वास्तवमा परमेश्वरले मानिसबाट त्यही पावरै माग्नु भएको वास्तवमा, त्यो चाहिँ मलाई देऊ तिमीहरूले पहिला। अनि तपाईँले यहाँ हेर्नुभयो भने हाबिलले त बोसो पो लिएर आएको थियो त्यहाँ त। बोसो ल्याउनुको मतलब चाहिँ हो सम्पूर्ण हाम्रो ताकत, हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो ज्ञान सबै परमेश्वरलाई दिनु। तब मात्रै परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। त्यो हो आराधना भनेको। अब अर्को आराधनालाई हामी हेर्नेछौँ। अब त्यसको पहलुलाई हामी हेर्दै जान्छौँ। आराधना के हो त, आराधनाको पहलु के हो त भन्ने कुरालाई हामी हेर्दै जाँदाखेरि तपाईँ र मैले परमेश्वरको महत्त्वलाई चिन्नु, परमेश्वरको महत्त्व कस्तो छ भनेर बुझ्नु चाहिँ आराधना हो वास्तवमा। किनभने परमेश्वरको महत्त्वलाई जबसम्म बुझ्दैनौँ हामी आराधना गर्न सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो भनेर हामीले जबसम्म हामीलाई पक्का थाहा हुँदैन नि, परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो, प्रभुले तपाईँ र मेरो पापलाई क्षमा गर्नुभएको हो, त प्रभु चाहिँ मेरो र तपाईँको लागि मर्नु भएको भन्ने कुरो नबुझिकन हामी उहाँलाई आराधना गर्नै सक्दैनौँ वास्तवमा। यो पहिलोलाई हामीले बुझ्नुपर्छ। तपाईँले मसँग पढ्नुहोस् यशायाह 6:1-5।
उज्जियाका राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफरहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु।
आमेन। यहाँनिर यो यशायाहले देखेको एउटा परमेश्वरप्रतिको के हो, उहाँले देखेको एउटा परमेश्वरको महिमालाई हो वास्तवमा। तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि यदि यस्तो कुराहरू देख्यौँ भने यता तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई कहाँ देखेका छौँ? यो यशायाले कस्तो कहाँ देख्यो उसलाई चाहिँ उच्च सिंहासनमा विराजमान हुनुभएको देख्यो, अग्लो माथि बसिरहेको थियो। उहाँ चाहिँ मन्दिर चाहिँ उहाँको पर्दाले पुरा ढाकेको थियो। कति ठुलो महिमा उहाँले देखेको नि त परमेश्वरलाई। वास्तवमा मैले किन भन्नु खोजेको भन्दाखेरि चाहिँ परमेश्वरलाई तपाईँ र मैले जहिले पनि हेर्दाखेरि माथि उच्च स्थानमा देख्नुपर्छ, उहाँलाई माथि उहाँलाई देख्नुपर्छ। अनि यस्तो लाग्यो, त्यो यशायाले भनेको छ, जब मैले उहाँलाई यसरी देखेँ त मैले आफूलाई त यस्तो सोचेँ, म त नष्ट भएँ, किनभने म त कस्तो मान्छे अरे, धिक्कार, म त यस्तो मान्छे, अशुद्ध ओठ भएको मान्छे, मैले चाहिँ मेरो परमेश्वरलाई देखेँ भनेर यसरी भनेको छ उसले। वास्तवमा हामीले हाम्रो परमेश्वरलाई चाहिँ कस्तो देख्नुपर्छ त? माथि देख्नुपर्छ हामीले। उहाँको महिमालाई कसैले पनि देखेको छैन, उहाँ कस्तो हुनुहुन्छ कसैलाई पनि थाहा छैन, उहाँको अनुहार कस्तो छ कसैलाई पनि थाहा छैन। तर उहाँको महिमालाई जब तपाईँले अनुभव गर्नुहुन्छ, माथि देख्नुहुन्छ, उहाँलाई सिंहासनमा बसिरहेको देख्नुहुन्छ, उहाँको महिमाले चाहिँ पुरा हाम्रो मण्डलीलाई ढाकेको देख्नुहुन्छ नि। त्यति बेला हामी के गर्छौँ? हाम्रो लागि हुँदैन त्यो आराधना। मैले मेरो आराधना मेरो परमेश्वरसित गर्दै गरेको हुन्छ। मैले त्यति बेला आफूलाई तुच्छ पाउँछु, मैले त्यति बेला आफूलाई सानो पाउँछु, मैले आफूलाई त्यति बेला परमेश्वर कहाँ अनि म चाहिँ कहाँ तल धुलोमा देख्छु त्यति बेला। अनि त्यति बेला मैले मेरो प्रभुलाई पुकारा गर्दै गर्दाखेरि चाहिँ मेरो प्रभुलाई चाहिँ मैले माथि होइन उच्चमा देखेर उहाँलाई पुकार्दाखेरि म पनि त्यहीँ पुग्नु मन लाग्छ नि त। यीशुसँगै उड्न मन छ, हामी गीत गाउँछौँ नि, यीशुसँग हामीलाई उड्न मन लाग्यो भने हामी गीत गाउँछौँ नि होइन, यीशुसँग उड्न मन लाग्छ त्यति बेला, माथि माथि अझै माथि माथि अझै माथि यीशुसँगै जानु कति मजा आउँछ त्यति बेला। त्यो आराधनाको अनुभव गर्नुभएको छ कि छैन तपाईँहरूले? यस्तो अनुभव गर्नुभएको छ कि छैन? हल्ला गर्नु मात्रै आराधना होइन, चिल्लाउनु आराधना होइन, मान्छेले कराएर चिल्लाएर पक्ला पुग्लो ढाल्नु आराधना होइन, शक्ति प्रदर्शन गर्नु आराधना होइन। परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई भन्नुभएको छ, प्रभु हामीले के तपाईँको नाममा अचम्म काम गरेनौँ? के तपाईँको नाममा भूतहरू धपाएनौँ? के तपाईँको नाममा हामीले यस्तो गरेनौँ? प्रभुले भन्नुभयो, ए अधर्मी मान्छेहरू, तिमीलाई चिन्दिनँ भन्नु प्रभुले। हल्ला गर्नेहरूलाई प्रभुले चिन्नुहुन्न, तर प्रभुलाई माथि उचाल्नेहरूलाई प्रभुले चिन्नुहुन्छ। किनभने माथि उचाल्नको लागि कष्ट हुन्छ नि, हात माथि गर्नुपर्छ, प्रभुले हात देख्नुहुन्छ। अन्त धेरैचोटि हामी प्रार्थना गर्दै गर्दाखेरि अब अगुवाजनहरूले कसैलाई केही तकलिफ छ भने हात उठाउनुहोस्, नलजाउनुहोस्, सिधा तर त्यो हात उसको अगुवाले देखेको होइन, माथि परमेश्वरले देख्नुहुन्छ। त्यो हात उठाउन सिक्नुपर्छ हामीले हातहरूलाई। हातहरू उठाउन लजाउनु हुँदैन, परमेश्वरले देख्नुहुन्छ त्यो हातलाई। किनभने हाम्रो प्रभु कहाँ बस्नुहुन्छ? माथि बस्नुहुन्छ, हामीभन्दा माथि छ। उहाँको महिमा चाहिँ हामीभन्दा धेरै माथि। त्यसले गर्दाखेरि तपाईँ र म जब जब परमेश्वरको महिमा गर्छौँ, पावलले बारम्बार भनेको छ, मैले जब प्रभुलाई पाएँ, प्रभुलाई चिनेँ, मैले आफूलाई त सानो पाएँ त्यति बेला। अनि जब उसले मकुट आउँदै गरेको देख्यो, आफ्नो लागि त्यो मकुट आउँदै गरेको देख्यो उसले, अनि उसले त त्यहाँनिर के भनेको छ त्यति बेला, आफ्नो लागि मकुट आइसकेपछि पनि भनेको छ, म त यो चेलाहरूमा सबैभन्दा तुच्छ रहेछु भन्यो उसले। जब जब तपाईँ परमेश्वरको नजिक जाँदै हुनुहुन्छ, जब जब चाहिँ परमेश्वरको नजिकमा तपाईँ पुग्नुहुन्छ, परमेश्वरको त्यो के भन्छ महिमालाई तपाईँले जब जब जीवनमा थाहा गर्दै जानुहुन्छ, तपाईँले त्यति बेला तपाईँलाई थाहा हुन्छ म चाहिँ के रहेछु, परमेश्वरको सेवा गर्ने सानो व्यक्ति मात्रै रहेछु भन्ने कुरालाई हामी बुझ्छौँ। त्यति बेला हामीलाई त्यति बेला रिस उठ्दैन, त्यति बेला हामीलाई मन दुख्दैन, हामीलाई त्यति बेला कुनै पनि कुराले घोच्दैन। मान्छेले जेसुकै भने पनि त्यो मलाई भनेको होइन, त्यो त मेरो परमेश्वरको लागि हो भनेर हामी बुझ्छौँ नि। तर त्यति बेला लडाइँ हुँदैन चर्चमा, झगडा हुँदैन चर्चमा, त्यति बेला मनमुटाव हुँदैन चर्चमा। चर्चमा त्यति बेला तपाईँ र मैले जति नै तपाईँ र मलाई मान्छेले गाली गरे तापनि हाँसेर जवाब दिन सक्ने स्थिति त जीवनमा आउँछ जब चाहिँ परमेश्वरलाई आराधना गर्न सिक्छ। न जबसम्म हामीले परमेश्वरलाई आराधना गर्न सिक्दैनौँ नि, तबसम्म हाम्रो जीवनमा कहिल्यै पनि खुसी आउँदैन। सानो सानो कुरामा रिस उठ्छ, सानो सानो मन दुख्छ, सानो सानो कुरामा हामीलाई ए यसले यस्तो भन्यो, किन उसले यस्तो भन्यो, यस्तै कुरामा हामी अल्झिरहेका छौँ। त्यस कारण गर्दा बाइबलले भन्छ, अब यस्तो झन्झटहरूबाट तिमीहरू निक्लिनु भनेर भनेको छ। हिब्रूमा हामीले पढ्यो भने भन्छ नि होइन, त्यस्तो टन्टाहरूबाट तिमीहरू के गर्नु, पन्साएर तिमीहरू अब अगाडि बढ्नु भनेर भनेको छ। र आराधनाको महत्त्व चाहिँ तपाईँलाई मैले बताउनु पऱ्यो। हिब्रू 12:28 र 29 पढिदिनुहोस्, छिटो छिटो पढ्नुहोस् है।
यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँछौँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
आमेन। कस्तो हुनुहुन्छ अरे परमेश्वर?
भस्म पार्ने।
भस्म पार्ने आगो। आजसम्म तपाईँले सुन्नु भएको छ होला, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँले कति पाप गरे पनि क्षमा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भनेको मात्रै सुन्नु भएको छ होला। पढिदिनुहोस् त फेरि हिब्रूमा।
यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ छौँ।
हजुर।
यसैले कि हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँछौँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
आमेन। हल्लाउन नसक्ने राज्य दिनुहुने परमेश्वर। यदि तपाईँ र मैले त्यस्तो परमेश्वर पाएको छौँ भने हल्लाउनै सक्दैन नि। तपाईँ र मलाई हल्लाउनै सक्दैन। तपाईँ र मलाई कुनै पनि कुरामा उसले के गर्न सक्दैन, विचलित बनाउनै सक्दैन। तपाईँलाई कुनै कुरामा तपाईँ र मलाई मन दुखाउनै सक्दैन। तपाईँलाई मलाई कुनै पनि कुरामा उसले विचलित गराउनै सक्दैन। यस्तो राज्य पाएको मान्छेहरू पो त हामी त। यस्तो राज्यमा भित्र परमेश्वरले राख्नुभएको मान्छेहरू हामी त आराधना गर्ने बेलामा किन यत्रो मुख लगाउने? परमेश्वरलाई महिमा गर्ने बेलामा चाहिँ सानो मुख लिएर किन मण्डलीमा आउने? जति नै तपाईँलाई तकलिफ भयो भने बाहिर छोडेर आउनुहोस्। प्रभुको भवनभित्र पस्दै गर्दाखेरि तपाईँ खुल्ला खाली भएर आउनुहोस्। जतिकै तपाईँको निराशा भएको कुराहरूलाई बाहिर छोडेर आउनुहोस्। जब तपाईँ परमेश्वर आराधना गरेर बाहिर निक्लिँदाखेरि त्यो निराशा आफै भाग्छ, तपाईँलाई पछ्याउन सक्दैन उसले, किन तपाईँको उपस्थितिमा त्यो परमेश्वरको उपस्थिति जसले चाहिँ तपाईँलाई हल्ल्याउन नसक्ने राज्य के गर्नुभएको छ, दिनुभएको छ। त्यो राज्यभित्र राज गर्ने हामी के भन्छ राजकीय हामी पुजारीगिरीहरू हौँ। परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई राज गर्नलाई प्रभुले त्यो राज्य दिनुभएको छ जहाँ चाहिँ कसैले पनि हल्लाउन सक्दैन। अलि मुनिपट्टि फेरि 29 भन्छ, पढ्नुहोस् त 29 हिब्रूको अध्याय 29 पद।
किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
अनि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? भस्म पार्ने। जसले पनि तपाईँ र हाम्रो जीवनमा कुनै पनि नराम्रो कुरा ल्याउँछ भने हामी बदला लिने हाम्रो काम होइन। परमेश्वरले के गर्नुहुन्छ? उसलाई भस्म पार्न सक्नुहुन्छ। तर यो पनि होइन फेरि तपाईँ र मैले प्रभु यो मान्छेलाई भस्म पार्नुहोस् वचनमा लेख्नु भएको छ, होइन। हाम्रो काम चाहिँ के हो? क्षमा गर्नुहोस्। प्रभु यो मान्छेलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। हाम्रो काम चाहिँ त्यति नै हो। किनभने हाम्रो राज्यमा चाहिँ हामीले हल्लाउन नसक्ने राज्य प्रभुले दिनुभएको छ भने हामी मान्छेलाई सरापिरहनु पर्दैन। अब्राहमलाई दिएको 12 अध्याय उत्पत्ति 12 अध्यायको आशिष तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले लागू गर्नुभएको छ। जसले तँलाई श्राप दिन्छ म तिनीहरूलाई के गर्नेछु? श्राप दिनेछु। जसले तँलाई आशिष दिन्छ तिनीहरूलाई म पनि के गर्नेछु अरे? आशिष दिनेछु भन्ने त्यो परमेश्वरको त्यो आशिष तपाईँ र मेरो जीवनमा छ नि त। त्यसले गर्दा कसैले पनि श्राप दियो भने लाग्दैन हामीलाई। जत्तिकै श्राप दियोस् तपाईँ र मलाई लाग्दैन, किनभने परमेश्वरको त्यो राज्यको के भन्छ ढाल हाम्रो अगाडि र पछाडि के भएको छ? परमेश्वरले आफ्नो श्राफीहरू आफ्नो कुरूपहरू राख्नु भएको छ रक्षा गर्नको लागि। भजन सङ्ग्रह 91 भन्दछ हामीलाई रक्षा गर्नको लागि उहाँले आफ्नो स्वर्गदूतहरू हाम्रो घरको वरिपरि के गर्नुभएको छ? राख्नु भएको छ। त्यसले गर्दाखेरि डराउनु पर्दैन, नडराउनुहोस्। कुनै पनि बाणले तपाईँ र मलाई के गर्न सक्दैन? छेड्न सक्दैन, जबसम्म त्यो विश्वास तपाईँ र ममा छ। विश्वास कमजोर भयो भने चाहिँ छेड पर्छ है, फेरि जग्गा जग्गाबाट छेड पर्छ, टाल्नु सिक्नुपर्छ। नुहाको टाइममा तपाईँले हेर्नुभयो भने परमेश्वर अलकत्र लिप्नु लगाएको थियो नि, दुलोहरू अलकत्र लिप्नु लगाएको थियो। अलकत्र लिप्नुपर्छ हामीले पनि, किनभने पानीहरू भित्र नपसोस्। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको आराधना चाहिँ त्यो हो कि तपाईँ र मैले चाहिँ परमेश्वरको महत्त्वलाई चाहिँ के गर्नुपर्छ? अङ्गीकार गर्नुपर्छ। परमेश्वरको महत्त्वलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरको महत्त्व छ भन्ने कुरालाई चाहिँ हृदयभित्र विश्वास गर्नु पर्यो, किनभने उहाँ चाहिँ महान हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र मैले चाहिँ के गरेको छौँ? उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमानी हुनुहुन्छ भन्ने कुरो चाहिँ येशूको स्वभावद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। किनभने परमेश्वरलाई देखेको कसैले पनि छैन।
परमेश्वर कस्तो हुनुहुन्छ कसैलाई पनि थाहा छैन, तर येशूको स्वभावद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरलाई पनि के गरेका छौँ? चिनेका छौँ। किनभने उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? भय लाग्दो परमेश्वर पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ पाप गर्नेलाई दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एक पवित्र भय पैदा गर्ने परमेश्वर हुनुहुन्छ अरे। मतलब चाहिँ एउटा पवित्र भय भनेको चाहिँ तपाईँ र मलाई थाहा छ, आराधना गर्दै गर्दाखेरि भूतको डर लाग्छ हामीलाई? लाग्दैन नि। हामीलाई कसैको डर लाग्छ त्यति बेला? लाग्दैन। एक प्रकारको डर हुन्छ, त्यो डर चाहिँ परमेश्वरको माथिबाट आएको डर हुन्छ। त्यो डरले चाहिँ तपाईँ र मलाई के गर्न सिकाउँछ? परमेश्वर नजिक जान सिकाउँछ। अब अर्को अगाडि अब अर्को कुरालाई हामी हेर्नेछौँ। र यो चाहिँ भयो परमेश्वरको महत्त्वलाई पहिचान्नु या त परमेश्वरको महत्त्वलाई थाहा गर्नु। दोस्रो चाहिँ अब परमेश्वरको स्तुति गर्नु। अब तिनवटा कुरा हामी हमेसा यहाँनिर पाउँछौँ। एउटा चाहिँ आराधना गर्नु भन्छ, एउटा स्तुति गर्नु भन्छ, अर्को चाहिँ महिमा गर्नु भन्छ। अब यो अलग अलग कुरा हो कि एउटै कुरा होला? तपाईँलाई कस्तो लाग्छ? परमेश्वरलाई आराधना गर्नु, स्तुति गर्नु र महिमा गर्नु एउटै कुरा हो कि अलग अलग कुरा हो यो? हजुर, एउटै होला? के लाग्छ तपाईँहरूलाई? कि भिन्दै भिन्दै लाग्छ?
आराधनामा चाहिँ लाइक उहाँले हाम्रो जीवनमा गर्नुभएको कुरालाई हामी, होइन, स्तुति महिमा भनेको चाहिँ लाइक उहाँ को हुनुहुन्छ, उहाँलाई प्रशंसा गर्नु।
हेर्नुहोस्, आराधना भनेको चाहिँ हामीले अघि पनि भने हाम्रो जीवनबाट ल्याउने कुराहरू सबैभन्दा पहिलो कुरा परमेश्वरलाई दिनु, या त पहिलो थोक परमेश्वर कहाँ ल्याउनु, या त पहिलो आज्ञा पालन परमेश्वरप्रति गर्नु चाहिँ आराधना अवस्थामा। म बाहेक अरू कसैलाई पनि तिमीहरूले के नगर्नु, दण्डवत नगर्नु। अथवा पहिलो कुरा प्रभुलाई दिनु चाहिँ आराधना हो। बुझ्नुहुन्छ नि मैले भन्ने कुरालाई? पहिलो कुरा प्रभुलाई दिनु चाहिँ आराधना हो, सेकेन्ड कुरा होइन, सेकेन्ड आराधना होइन। कुनै पनि कुरामा तपाईँले प्रभुले विचार गर्ने सबैभन्दा फर्स्ट कुरा परमेश्वरको धार्मिकतालाई खोजी गर, सबै कुरा तिमीलाई के गर्नेछ? थपिनेछ। मतलब पहिलो कुरा प्रभुलाई दिनु चाहिँ आराधना हो। अब हामीले दोस्रो कुरा हेर्छ स्तुति भनेको छ। स्तुति भनेको चाहिँ के हो त? अब महिमा भनेको के हो त? फेरि हामी भन्छ प्रभु तपाईँलाई महिमा, तपाईँलाई स्तुति, यो थुप्रै कुराहरू छ। स्तुति गर्नु भनेको चाहिँ हामीले स्तुति चाहिँ परमेश्वरलाई कसरी दिन सक्छौँ? अब आराधना गर्दै गर्दाखेरि गीत गाउँदै, उफ्रिँदै, नाच्दै दिएकोलाई चाहिँ स्तुति भनिन्छ, होइन कि होइन? स्तुति भनेको चाहिँ के अरे? परमेश्वरलाई महिमा दिँदै उफ्रिनु, गाउनु, रमाउनु चाहिँ स्तुति हो। तर जब तपाईँले परमेश्वरलाई महिमा दिनुहुन्छ नि, त्यो महिमा चाहिँ तपाईँको व्यक्तिगत कुरा हो। त्यो चाहिँ परमेश्वर स्तुति दिँदाखेरि तपाईँ एक्लै दिँदाखेरि मजा आउँदैन। प्रभु तपाईँलाई स्तुति भन्दै गर्दा मजा आउँदैन। गीत गाउने मान्छेहरू चाहिन्छ, साथ चाहिन्छ स्तुति गर्नको लागि, परमेश्वर स्तुति गर्नको लागि ग्रुप चाहिन्छ, मजा आउँछ। तर जब तपाईँलाई महिमा दिन, परमेश्वरलाई महिमा दिन लाग्नुहुन्छ नि, कोही पनि चाहिँदैन। परमेश्वरलाई महिमा गर्नको लागि जोडी चाहिँदैन, परमेश्वरलाई महिमा गर्नको लागि थुप्रै मान्छे चाहिँदैन। तपाईँ एक्लै परमेश्वरको वचनले भने नि, तिमी भित्र जाऊ अनि भित्र कोठामा बसेर कसैले पनि नदेख्ने गरी परमेश्वरसँग तिमीले प्रार्थना गर, अनि गुप्तमा हुनुहुने परमेश्वरले तिमीलाई के गर्नुहुन्छ? गुप्तमै आशिष दिनुहुन्छ। त्यो परमेश्वरको महिमा हो वास्तवमा। परमेश्वरलाई महिमा दिनु भनेको चाहिँ कसैले भनेर दिने महिमा होइन त्यो। हामी आउनुहोस् स्तुति गरौँ भन्दाखेरि हामी सबै उचालेर स्तुति गर्छौँ। आउनुहोस् परमेश्वरलाई महिमा दिउँ। हामी महिमा दिँदाखेरि तपाईँले हृदयभित्रबाट दिनुपर्ने हुन्छ त्यो महिमा। किन महिमा दिने त प्रभुलाई? आराधना हामी परमेश्वरलाई हामी गरिरहेका छौँ, स्तुति पनि परमेश्वरलाई गरिरहेका छौँ। तर जब तपाईँ र म परमेश्वरलाई महिमा दिन्छौँ नि, परमेश्वरको महिमा गर्नु भनेको चाहिँ अलग्गै कुरा वास्तवमा। अहिले हामी स्तुतिमा जानेछौँ। परमेश्वर स्तुति गर्नु, प्रेजिङ अफ गड भन्छ होइन, उहाँलाई एउटा के गर्नु, स्तुति गर्नु। त्यसको म तपाईँले भजन सङ्ग्रह 33:1 पढिदिनुहोस्।
हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ।
के गर्नु अरे? स्तुति गर्नु भनेको चाहिँ भजन गाउनु हो। परमेश्वरको स्तुति गर्नु भनेको उफ्रिनु हो, नाच्नु हो, रमाउनु हो। 34:1 पनि पढिदिनुहोस्।
हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा
परमेश्वरको स्तुति चाहिँ हर समय हामी गर्नुपर्छ अनि हर समय चाहिँ हाम्रो ओठमा चाहिँ उहाँको स्तुति रहिरहनुपर्छ अरे। अगाडि पढ्नुहोस् व्यवस्था 10:21 पदलाई छिटो पढ्नुहोस् है। व्यवस्था 10:21।
उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कामहरू गर्नुभयो।
आमेन। यस कारणले गर्दा हामी स्तुति गर्छौँ, किनभने हाम्रो परमेश्वरले हाम्रो आँखाको सामने नै आश्चर्यको कामहरू गर्नुभएको छ, महिमाको कामहरू गर्नुभएको छ। अनि त्यस कारणले गर्दा हामी परमेश्वरलाई स्तुति गर्न सक्छौँ। स्तुति गर्नु भनेको चाहिँ आँखाले देखेर गर्ने कुराहरू हो। प्रिय भाइ बहिनीहरू, स्तुति गर्नु भनेको चाहिँ परमेश्वरले गर्नुभएको कामहरूमाथि हामीले स्तुति गर्ने कुरा हो। प्रभु तपाईँले मेरो लागि यस्तो गर्नुभयो, तपाईँले मेरो लागि यो गर्नुभयो, म तपाईँको स्तुति गर्छु। यो स्तुतिको कुरा। अझ एउटा पद अझै थुप्रै पद छ मसँग, एउटा पद पढ्नुहोस् अब। भजन सङ्ग्रह 69:30लाई पढिदिनुहोस्।
60।
39 30, 69को 30।
स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्दछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्दछु।
आमेन। अब यहाँ दुईटा कुरा हामीले पढ्यौँ नि। स्तुति गरेर चाहिँ हामी परमेश्वरलाई के गर्छौँ अरे? प्रशंसा गर्छौँ। अनि चाहिँ महिमा गर्नु भनेको चाहिँ उहाँलाई के गर्नु रहेछ? धन्यवाद चढाउनु रहेछ। वास्तवमा दुईटा अलग अलग कुरालाई बुझ्नुहोस् है तपाईँहरूले। आराधना गर्नु भनेको प्रभुलाई दण्डवत गर्नु हो, उहाँको सेवा गर्नु हो। स्तुति गर्नु भनेको चाहिँ उहाँले गर्नुभएको कार्यहरूको लागि स्तुति गर्नु हो। महिमा गर्नु भनेको चाहिँ धन्यवाद चढाउनु है। यो कुरालाई बुझ्नुपर्छ। महिमा चढाउनु भनेको चाहिँ धन्यवाद चढाउनु, किनभने मेरो प्रभुले मेरो लागि कति गर्नुभयो, आशिष गन गन अति घन कति पायो भनेछ नि होइन, कति पाउनुभयो त्यति गर्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो चाहिँ परमेश्वरको महिमाको कुरा भयो। अब हामी अर्को कुरालाई अगाडि बढ्नेछौँ। परमेश्वर अब आराधना भनेको चाहिँ पहिलो आराधना हामीले हेऱ्यौँ। परमेश्वरको आराधना भनेको चाहिँ परमेश्वरको आराधना दुईटा कुरालाई हामी त्यहाँ हेऱ्यौँ, काम र एटिट्युडलाई हामीले त्यहाँनिर हेऱ्यौँ। अनि दोस्रो चाहिँ हामीले आराधना के हो भन्ने कुरालाई हामीले त्यहाँनिर हेऱ्यौँ। किनभने आराधना भनेको चाहिँ परमेश्वरलाई के गर्नु, चिन्नु, या त परमेश्वरलाई अनुभव गर्नु भन्ने कुरा हेऱ्यौँ। अनि दोस्रो कुरो चाहिँ हामीले हेरेछौँ आराधना गर्नु भनेको चाहिँ परमेश्वरको स्तुति गर्नु भनेर अहिले हामीले हेऱ्यौँ। अनि तेस्रो कुरा चाहिँ अब हामी हेर्नेछौँ परमेश्वरको व्यक्तिगत रूपसँग, परमेश्वरको व्यक्तिगत के भन्छ जीवनसँग चाहिँ हाम्रो जीवनलाई के गर्नु, अब भेटघाट गर्नु यार, अनि हिन्दीमा भने मुलाकात गर्नु भन्छ नि, कति मिठो शब्द छ नेपालीमा त्यो शब्दलाई भेट मात्रै भनिन्छ होइन। मुलाकात गर्नु भने कति मजाको कुरा नि त, एकदमसँग भेटघाट गर्नु, यता बातचित गर्नु, कुराकानी गर्नु भने जस्तो होइन। अनि त्यो तेस्रो कुरा चाहिँ के हो, परमेश्वरसँग व्यक्तिगत रूपमा चाहिँ तपाईँ र मैले के गर्नु अरे, मुलाकात गर्नु भने परमेश्वरसँग व्यक्तिगत रूपमा भेट्नु हो वास्तवमा आराधना भनेको। भजन सङ्ग्रह 27:4 पढिदिनुहोस्।
परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, ममाथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्।
आमेन। किनभने यो वचनलाई हामीले जब पढ्छ व्यक्तिगत रूपमा हामीले परमेश्वरसँग आराधना गर्ने कुरा, व्यक्तिगत रूपमा हामी परमेश्वरलाई के गर्ने भन्ने कुराहरू, स्तुति गर्दाखेरि परमेश्वरलाई भन्ने कुराहरू हामीले त्यहाँनिर पढ्यौँ नि होइन। फेरि एकपल्ट पढौँ।
हे परमप्रभु, जब म उच्च स्वरले कराउँदछु तब सुन्नुहोस्, ममाथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्।
सुन्नुहोस्, ममाथि कृपा ल्याउनुहोस् र ममालाई जवाब दिनुहोस्। यो चाहिँ हो परमेश्वरप्रति हामीले के गर्ने कुरा हो, व्यक्तिगत रूपमा उहाँलाई भेट्ने कुरा। मैले जब तपाईँलाई पुकार्छु, प्रभु मेरो कुरा सुन्नुहोस्, तपाईँले बिन्तीको कुरा भनौँ न होइन, उहाँसँग बिन्ती गर्नुपर्ने कुरा। स्तुतिमा धेरै कुराहरू आउँछ जीवनमा। अनि त्यसले गर्दाखेरि परमेश्वरलाई तपाईँ र मैले भन्न सक्नुपर्छ, प्रभु तपाईँको अनुहार मतिर फर्काउनुहोस्, तपाईँको मुहार मतिर फर्काउनुहोस्। हामी गीत गाउँछ नि, म तपाईँको मुहार हेर्न चाहन्छु भनेर गीत गाउँछ नि। सक्छौँ हेर्नु? परमेश्वरको मुहार हेर्न सक्छौँ? सक्छौँ हेर्नु? यशायाले के भन्यो? तपाईँको त्यो तपाईँले त्यो खोल्नुभएको त्यो पखेटाले मन्दिरलाई के गर्दाखेरि अरे फैलाउँदाखेरि तपाईँको त्यो मुहारलाई हेर्दाखेरि मैले आफैलाई त मेरो ओठहरू तुच्छ पाएँ भने म तपाईँको अगाडि अब त मरेँ भनेर मैले सोचेको।
हामी त छैन, यहाँ मुखबाट गाली बोक्दै चर्च आएको छौँ, मुखबाट नराम्रो कुरा बोल्दै चर्चमा आएको छौँ, बाटोमा हिँड्दै गर्दा कसैले केही भनिदियो भने त्यही मुखले गाली दिँदै चर्चभित्र पसेका छौँ। खोइ हाम्रो स्तुति? अनि यही मुखले प्रभु भन्दाखेरि प्रभुले सुन्नुहुन्छ? पहिला तेरो मुखलाई सफा गर भन्नुहुन्छ प्रभुले। त्यो राल सरेको मुखलाई के गर्नु पर्यो? पहिला सफा गर्नु पर्यो। अनि प्रभुसँग पुकारा गर्दा प्रभुले सुन्नुहुन्छ त। यो कुरालाई हामीले बुझ्नुपर्छ। एउटै मुखबाट श्राप र एउटै मुखबाट आशिष निक्लिन सक्दैन। यदि दुइटै निक्लिँदैछ भने आशिष चाहिँ उसले पाउँछ, श्राप चाहिँ तपाईँमै फर्केर आउँछ फेरि। यो कुरालाई तपाईँले बुझ्नुहोस् है। अनि यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले भन्छ, जब हामी परमेश्वरलाई व्यक्तिगत रूपमा भेट्छौँ नि, प्रभुलाई हामीले के गर्नु पर्यो? बातचित गर्नुपर्छ। हामी एक दुसरासँग बातचित गर्नु पर्यो। ममा के कमी छ प्रभु, मैले के गर्नुपर्ने अगाडि, यो कुराहरू प्रभुसँग तपाईँले राख्नुपर्छ, प्रभुसँग सोध्नुपर्छ। ममा अझै पनि केही कमी छ कि, अझै मैले के सुधार्नुपर्ने कुराहरू छ कि, प्रभुसँग हामीले सोध्नुपर्छ। अनि प्रभुले जवाब दिनुहुन्छ। भजन सङ्ग्रह 42:1 र 2 पढिदिनुहोस्।
जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
आमेन। कति ठुलो तृष्णा हो यो, कति ठुलो तृष्णा हो। जसरी मुडुले मृग चाहिँ के गर्छ अरे, पानीको तृष्णा गर्छ। अनि कहाँ दगुर्छ ऊ चाहिँ? कहाँ दगुर्छ? खोलातिर दगुर्छ। जब हामीलाई तिर्खा लाग्छ हामी के गर्छौँ? आइज पानी आइज, आइज पानी आइज भनेर आउँछ? आउँदैन। दगुर्नु पर्यो, खोलातिर दगुर्नु पर्छ। कहाँ पानी छ त्यहाँ दगुर्नु पर्छ। त्यो आत्माको तृषित भएको मान्छे मात्रै दगुर्छ त्यहाँ। तपाईँ र म परमेश्वरलाई भेट्नको लागि घरमा बसेर प्रार्थना गर्दा हुन्छ भनेर हुँदैन। खोलामा पानी छ, खोलामै दगुर्नुपर्छ गएर। यदि प्रशस्त पानी पिउन चाहनुहुन्छ भने खोलामै पुग्नुहोस्, प्रशस्त गरी पिउन सक्नुहुन्छ। तर होइन मलाई अलिअलिले हुन्छ भनेर बोतल किनेर पिउनुहोस्, पैसा पनि जान्छ, तिर्खा पनि मर्दैन, होइन? एक बोतल पानी कति पिउन सक्नुहुन्छ दिनभरिमा? सकिँदैन, तिर्खा मर्दैन, फेरि तिर्खा लाग्छ, के गर्ने? खोलामै गएको छ भने त प्रशस्त गरी हामी पिउन सक्छ। त्यसले गर्दा जब तपाईँ परमेश्वरको तृष्णा गरेर परमेश्वर घरमा आउनुहुन्छ, जब परमेश्वरको तृष्णा गरेर उहाँतिर दगुर्नुहुन्छ, कहिले पनि पानीको कमी हुँदैन। पैसा हुने पनि हामी यशायामा पढ्यो भने भयो, त्यहाँ 55 अध्यायमा भन्छ, तिमीहरूले पानी हुने पैसा हुने पनि आऊ, नहुने पनि आऊ, अनि किनेर खाऊ। ए तिर्खाउनेहरू म कहाँ आऊ भनेर बाइबलले त्यहाँ हामीलाई भनेको छ। तिर्खाउनेहरू कहाँ आउनु पर्यो? प्रभु कहाँ आउनु पर्यो? जस कहाँ चाहिँ पानीको फहरा छ, जस कहाँ चाहिँ पानीको चट्टान छ। उहाँले भन्नुहुन्छ, म चाहिँ मरुभूमिमा तिमीहरूको निम्ति पानी के गर्नेछु? बगाउनेछु। कस्तो परमेश्वर हो, मरुभूमिमा पानी बगाउने परमेश्वर हुनुहुन्छ। बगाउनु पनि भयो होइन। हन्ना पानीले पात्रा पात्रा परेर उसको नानी मरोस् भनेर मरुभूमि छोडेको बेलामा परमेश्वरले कुवामा पानी भरिदिनु भयो। अनि त्यो हागारले उसको छोरालाई पानी पिलाएर उसलाई बचाएको कुरा हामी देख्दछौँ। परमेश्वरले मरुभूमि जस्तो जीवनमा पनि आशिष ल्याउन सक्नुहुन्छ। तपाईँ र मेरो जीवनमा आशिष ल्याउन सक्नुहुन्छ। तर एउटै कुरा, तपाईँ र मैले हाम्रो परमेश्वरलाई कस्तो प्रकारले चाहिँ तपाईँ र मैले परमेश्वरसँग भेटेका छौँ त? परमेश्वरसँग कुन प्रकारले तपाईँ र मेरो मिलान परमेश्वरसँग भएको छ त? के परमेश्वरलाई भेट्न जाँदाखेरि तपाईँ र म तयारी छौँ परमेश्वरलाई भेट्नको लागि? कि प्रभु भेट्न आउँदै गर्दाखेरि तपाईँ र म रेडी भएर बसेका छौँ? तयारी हुनुहुन्छ? प्रभु म त अझै पापी छु, अलिक पश्चाताप गर्नु पर्यो अनि आउनुहोस् है भन्नु मिल्छ? मिल्दैन नि त। हिजो बेलुका मात्रै मुखबाट नराम्रो गाली निकालेको प्रभु अलिक म मुखलाई सुधारिहाल्छु भन्न मिल्छ? यदि तपाईँबाट निक्लेको छ भने पनि तुरुन्तै प्रभुले क्षमा माग्नु सक्ने व्यक्ति बन्नुपर्छ। तुरुन्तै एक दुसरा क्षमा माग्नु सक्ने व्यक्ति बन्नुपर्छ। हामी मानिस हो, परमेश्वरलाई पनि थाहा छ हाम्रो व्यवहार कस्तो छ, उहाँलाई पनि थाहा छ। तर जसले क्षमा माग्छ परमेश्वरलाई के गर्नुहुन्छ अरे? अँगाल्नुहुन्छ। त्यो तपाईँले मैले हेऱ्यो भने नि, त्यो उडन्ता पुत्रले सबै बाउको खाएर उडाएर गयो नि, अनि फर्केर आउँदै गर्दाखेरि टाढो छँदै बाउले चिन्यो। अनि के गरेको छ?
छोरा त डराइ डराइ आउँदै थियो होला नि होइन, बाउ त खुसीले दुगुरेर गयो भनेको छ। टाढो छँदै प्रिय भाइ बहिनीहरू, परमेश्वरले याद गर्नुहोस्, तपाईँ टाढो छँदै यदि तपाईँ साँचो मनले फर्किँदै हुनुहुन्छ भने प्रभुले देख्नुहुन्छ टाढोबाट। तपाईँ दुगुर्नु पर्दैन, प्रभु दुगुर्दै तपाईँको आउनुहुन्छ, दुगुर्दै आउनुहुन्छ, तपाईँलाई अँगाल्नुहुन्छ प्रभुले। अनि अघिको भन्दा राम्रो जीवन प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। तर उनीहरूलाई जसले चाहिँ भेट्न चाहना गरेको छ, जसले चाहिँ प्रभुसँग भेट्न चाहेको मान्छेहरू छ, उनीहरूलाई मात्रै प्रभुले भन्नुभएको छ। र त्यस कारणले गर्दा परमेश्वरसँग भेट्ने चाहना हाम्रो जीवनमा हुनुपर्छ। र थुप्रै छ, म एउटा लास्ट भनेर अन्त गर्छु। अन्तमा परमेश्वरलाई आराधना भनेको चाहिँ परमेश्वरलाई बलिदान चढाउनु, अफरिङ, सेक्रिफाइस अफ गड भनेर भन्छ। त्यो चाहिँ परमेश्वरमाथि हाम्रो परमेश्वरलाई कस्तो आराधना हामी चढाएको छौँ। जब हामी परमेश्वरको सामने खडा हुन्छौँ, अगर परमेश्वरलाई केही पनि दिन सकेनौँ भने, केही पनि छैन हामीसँग, त के दिनुहुन्छ तपाईँले परमेश्वरलाई? तर परमेश्वर अगाडि खडा हुँदाखेरि प्रभुले माग्दै हुनुहुन्छ तपाईँसँग, केही त छ तिमीसँग, देऊ मलाई, केही त देऊ भन्दै प्रभुले तपाईँलाई भन्दै तपाईँले के दिनुहुन्छ? के दिनुहुन्छ हजुर? के दिनुहुन्छ तपाईँले? आज भन्नुहोस्, यहाँनिर उभिनुहोस् त सबैजना एकपल्ट, हामी सबैजना खडा हुँ त। तपाईँ यस समय परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, आँखा बन्द गर्नुहोस्, तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस्। अनि प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, प्रिय छोराछोरी हो, आज परमेश्वरले तपाईँबाट बलिदान चाहनुहुन्छ। परमेश्वरले तपाईँबाट आज उहाँसँग मुलाकात गरे प्रभु चाहनुहुन्छ। र ती मात्रै होइन, परमेश्वरको स्तुति तपाईँको जीवनबाट परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनबाट ठुलो आराधना चाहनुहुन्छ। र यसको लागि प्रभुले तपाईँको जीवनबाट आज केही माग्दै हुनुहुन्छ। तपाईँ जहाँ खडा हुनुहुन्छ, प्रभुले तपाईँसँग केही कुरा माग्दै हुनुहुन्छ। तपाईँ के दिनुहुन्छ प्रभुलाई? यस समय सोच्नुहोस्। तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँलाई यो कुरा दिन चाहन्छु। के दिन चाहनुहुन्छ प्रभु तपाईँले? तपाईँको भित्र तपाईँले के महसुस गर्नुहुन्छ, के कमी छ ममा? त्यो प्रभुलाई हामीले कुन चाहिँ कुराले खुसी गर्न सकिरहेको छैनौँ, प्रभुलाई हामीले कुन चाहिँ कुराले खुसी दिन सकिरहेको छैनौँ, त्यो कुरालाई खोज्नुहोस्। तपाईँको कमीलाई खोज्नुहोस् यस समय। प्रभुको वचनले हामीलाई भन्छ, हाम्रो कमी र कमजोरीहरू प्रभुको अगाडि राख्नुपर्छ यस समय। प्रभुले ठुलो कुरा तपाईँबाट माग्नु भएको होइन। प्रभुले तपाईँको जीवनबाट सुन र चाँदीहरू माग्नु भएको होइन। प्रभुले तपाईँको जीवनबाट असल असल कुराहरू ल्या भन्नुभएको होइन। प्रभुले तपाईँबाट पैसा र रुपियाँ र धन र दौलत खोज्नु भएको होइन। परमेश्वरले तपाईँको जीवनबाट तपाईँको कमी र कमजोरीहरू प्रभुले खोज्दै हुनुहुन्छ। के कमी छ तेरो जीवनमा छोरा, तेरो जीवनमा के कमी छ छोरी, खोज र तपाईँले मेरो सामने अङ्गीकार गर भन्नुहुन्छ त्यो कुरालाई प्रभुले आज बिहान। प्रभुले आज बिहान तपाईँ र मलाई त्यो अङ्गीकार गर्नको लागि भन्दै हुनुहुन्छ कि कुन चाहिँ कुरामा तिमी कमजोरी छौ, कुन चाहिँ कुरामा तिमी कमी छौ, कुन चाहिँ कुरामा तिमी पतित भइरहेका छौ, कुन चाहिँ पापले तिमीलाई कमजोर बनाइरहेको छ, कुन चाहिँ कुराले चाहिँ तिमीलाई परमेश्वरको नजिक आउनदेखि रोकिरहेको छ, कुन चाहिँ कुराले चाहिँ परमेश्वरप्रति हामी धन्यवाद दिन सकिरहेको छैनौँ, कुन चाहिँ कुराले प्रभुप्रति हामी स्तुति गर्न सकिरहेको छैनौँ, कुन चाहिँ कुराले चाहिँ हामी हाम्रो परमेश्वरप्रति प्रतिदिन धन्यवादी नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा दिन प्रतिदिन हामी हराउँदै गएका छौँ, परमेश्वरको उपस्थितिदेखि टाढो हुँदै गएका छौँ। खोज्नुहोस्, प्रभुले भन्नुहुन्छ आजको बिहान खोज्नको लागि तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँको कमजोरी कहाँनिर छ? प्रभुले त्यही कुरा माग्नु भएको छ। प्रिय भाइ बहिनीहरू, प्रभुले आज बिहान प्रभुले एउटै कुरा तपाईँको जीवनबाट माग्नु भएको छ। तपाईँ कुन चाहिँ कुरामा छोडिँदै हुनुहुन्छ, तपाईँ कुन चाहिँ कुरामा हराउँदै हुनुहुन्छ, तपाईँ कुन चाहिँ कुरामा कमजोर हुनुहुन्छ, प्रभु त्यो कमजोर कुरालाई माग्नु भएको छ र त्यो कमजोरी मलाई दे, म तँलाई बल र ताकत दिन्छु। प्रभुले त्यो कमजोर कुराहरूलाई प्रभुले माग्नु भएको छ आज बिहान। तपाईँले सबै कुरा प्रभुको अगाडि राखिदिनुहोस्। तपाईँको पापहरू मानिसहरूले नदेख्ने पापहरू हाम्रो जीवनमा हुन्छ, त्यो कुरालाई प्रभुको अगाडि राखिदिनुहोस्, अङ्गीकार गर्नुहोस् प्रभुको अगाडि। त्यो तपाईँको जीवनमा कुनै पनि यस्तो कुराहरू घटिरहेको छ जुन कुराहरूले प्रभुको अगाडि आउन तँलाई रोकिरहेको छ, प्रभुको अगाडि राख्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यो सबै कमजोरी म तपाईँको अगाडि ल्याउँछु, किनभने मभन्दा मैले दिनुपर्ने अरू केही पनि कुराहरू छैन, म सक्दिनँ, किनभने यो सबै कुरा त तपाईँकै हो, तपाईँले नै बनाउनु भएको, तपाईँको अनुग्रह कारणले गर्दा मेरो जीवनमा आएको कुराहरू। त्यस कारणले गर्दा प्रभु मेरो भित्र भएको त्यो कमजोरीहरूलाई म तपाईँको अगाडि राख्दछु प्रभु, मलाई परिवर्तन गर्नुहोस्, मलाई तपाईँसँग आउने, तपाईँसँग मुलाकात गर्ने, तपाईँसँग भेट्ने, तपाईँसँग आराधना गर्ने, तपाईँको स्तुति गर्ने छोराछोरी बनाउनुहोस् भनेर भन्नुहोस्। जब हामी परमेश्वरको स्तुति गर्ने योग्य बन्दैनौँ, हामीले गरेको आराधना बेकारको छ, हामीले गरेको आराधना त्यसै सुनाइ भएको छैन। प्रभुलाई भन्नुहोस्, मेरो ओठहरूले तपाईँको महिमा गर्छ प्रभु, मेरो ओठहरूलाई तपाईँले धुनुहोस्, हाम्रो जिब्रोहरूलाई तपाईँले सफा गर्नुहोस्, ताकि प्रभु तपाईँको आराधना गर्दै गर्दाखेरि प्रभु तपाईँको मुहार हामीतिर फर्कियोस् प्रभु, हामी तपाईँलाई हेर्न सकौँ र तपाईँले हामीलाई हेर्न सकौँ र तपाईँको हेराइले हामी निको हुन सकौँ। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि धन्यवाद प्रभु। हामीले आफ्नो कमजोरी तपाईँको अगाडि राखेका छौँ प्रभु, हामी केही पनि दिन सक्दैनौँ परमेश्वर पिता तपाईँलाई प्रभु, किनकि प्रभु तपाईँलाई धन्यवाद भाइ प्रभु, त्यो धन्यवाद पनि तपाईँले दिनुभएको अनुग्रह कारणले गर्दा प्रभु, तपाईँले दिनुभएको तपाईँको उपस्थिति कारणले गर्दा प्रभु, तपाईँलाई हामीले स्तुति चढाउन पाएको छौँ, त्यो पनि तपाईँको अनुग्रह कारणले गर्दा प्रभु। हामी त आफै केही पनि होइन प्रभु, हामी त धुलो थियौँ अनि धुलो नै छौँ अझ पनि प्रभु, हामी त पापी थियौँ, अझै पनि पाप गर्दैछौँ परमेश्वर पिता, तर हामीलाई तपाईँले धुनुहोस् प्रभु, आजको दिन हामीलाई सफा गर्नुहोस् प्रभु, अनि तपाईँको महिमा लिनुहोस् हाम्रो जीवनबाट परमेश्वर पिता। फेरि पनि म तपाईँको अगाडि एकपल्ट झुक्दछु प्रभु, तपाईँको नाउँको अगाडि प्रभु, तपाईँलाई उचाल्दछु, तपाईँलाई माथि सिंहासनमा हेर्छौँ। यशायाले जहाँ तपाईँलाई हेरे प्रभु, अनि प्रभु आफूलाई तुच्छ पाए परमेश्वर पिता, हामी तपाईँलाई त्यहाँ हेर्दछौँ, किन तपाईँ परमेश्वरले हामीलाई धुनुभयो, शुद्ध गर्नुभएको छ, पवित्र तुल्याउनु भएको छ। फेरि पनि प्रभु हामी बारम्बार अपवित्रतिर डोलिरहेको छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो पापहरूलाई क्षमा गर्नुहोस् प्रभु, हाम्रो कमजोरीहरूमाथि तपाईँ परमेश्वरले त्यो बल र ताकतले भरिदिनुहोस् प्रभु, ताकि हामी यहाँबाट फर्केर जाँदै गर्दा प्रभु हामी हर्षोत्साहितको साथमा तपाईँको महिमा गर्दै फर्कन सकौँ। रोगीहरूलाई, बिमारीहरूमा तपाईँको हात राख्नुहोस् प्रभु, ताकि प्रभु हामी निको भएर जान सकौँ प्रभु। तपाईँको महिमा हाम्रो जीवनबाट भएको होस् प्रभु। धन्यवाद, आजको दिनको लागि धन्यवाद प्रभु, आज वचनको लागि धन्यवाद, तपाईँले आफ्नो छोराछोरी ल्याउनु त्यसको लागि धन्यवाद। हामीले हाम्रो कमी कमजोरी तपाईँको अगाडि राखेका छौँ प्रभु, त्यसको लागि तपाईँलाई धन्यवाद प्रभु। हामी जस्तो छौँ प्रभु त्यस्तै आएका छौँ प्रभु, हामीलाई स्वीकार गर्नुहोस्। धन्यवाद। सबै बिन्ती येशू प्रभुको नाममा।